Good evening, sir.
Okay, good evening सबैलाई है, सबैलाई गुड इभिनिङ, सबैलाई स्वागत छ तपाईँलाई है।
Good evening, sir. Good night.
सबभन्दा पहिले स्वागत गरौँ होइन तपाईँको जर्नीबाट, किन भनेपछि अहिले भनेपछि सबभन्दा क्रुसियल टाइम हेर, अहिले जति तिमीहरू चाहिँ आफ्नोलाई होइन लाइफलाई चाहिँ सेक्योर गर्छौ नि, अहिलेबाट नै मेहनत गर्ने हो क्या। त्यही भएर हामी कुनै पनि किसिमको अन्नेसेसरी कुराहरू नगरेर एकदम कन्टेन्ट ओरिएन्टेड भएर बस पढाइमा मात्र चाहिँ फोकस गर्ने। अहिलेबाट जसले गर्छ नि ए प्लस फिक्स हो क्या त्यसको। त्यही भएर तपाईँहरू टेन्सन नलिनुहोस्, मेरो बाँकी काम मेरो काम, पढ्ने काम तपाईँको है, जस्ट विश्वास गरेर अगाडि बढ्ने हो है। त्यही भएर एकदम साइलेन्ट भएर, एकदम ज्ञानी भएर र सबै कुराहरू चाहिँ म बिस्तारै सबै कुराहरू डिटेलमा बुझाउँदै जान्छु। कुनै पनि किसिमको चाहिँ अन्नेसेसरी कुराहरू पनि हामी यहाँ गर्दैनौँ, चाहिने भन्दा बढी कुराहरू पनि गर्दैनौँ है, ट्याक्कै गर्छौँ। र तपाईँको जुन जर्नी छ अहिलेबाट चाहिँ त्यो जर्नीलाई चाहिँ कन्टिन्यू गर्नु पऱ्यो कि, र आफूलाई चाहिँ जसरी हुन्छ सेक्योर बनाउनु पऱ्यो है। त्यही भएर मेहनत गर्नु पऱ्यो अहिलेबाट, पछि म गर्छु अहिले यस्तो भयो उस्तो भयो भन्न पाइएन। स्टार्टिङबाट नै आफूलाई चाहिँ जोस जागर चाहिँ त्यो झर्नु भएन कि तपाईँको है, त्यो झर्नु भएन है। एकचोटि ल, हेलो, एकैचोटि ल म थम्बनेल राखिहालेँ, तपाईँको के पढ्नुपर्ने कन्टेन्ट छ मैले यहाँ राखिहाल्छु। एकैचोटि ल, ओके ल हेर, देखिरहेछ मेरो साउन्ड सुनिरहेछ?
Yes, sir.
Yes, sir.
Okay ल यहाँ हेर, halo alkane and halo arene हेर, सबभन्दा पहिले हेर केमिस्ट्रीको म अर्ग्यानिक केमिस्ट्रीबाट सुरु गरिरहेको छु। हाम्रो आज लेक्चर वानमा छौँ हामी है, लेक्चर वानमा छौँ, halo alkane and halo arene. म अर्ग्यानिक केमिस्ट्रीबाट स्टार्ट गरिरहेको छु र म पहिले केमिस्ट्रीको बारेमा हल्का जानकारी दिइदिउँ तपाईँलाई। पहिलो दिन हो, कति मार्क्सको के आउँछ सबै कन्टेन्टहरूको म सानो सानो कुरा गरेँ है त। ल सुन्नुहोस् है एकचोटि एकदम ध्यान दिएर सुन्नुहोस्, किन भनेपछि फर्स्ट दिन भनेको तपाईँले सबै कुरा बुझ्ने खालको कस्तो टाइपको क्वेसन आउँछ त्यो पनि म भनिदिन्छु सबै कुराहरू है। यहाँ हेर, तपाईँहरूलाई सबैलाई थाहा छ, सुरुवातै पढ्नु भएको छ कलेजमा। ल मलाई बताउनुहोस् त तपाईँको कुन कुन केमिस्ट्रीमा कति पोर्सनहरू हुन्छ, कतिलाई आइडिया छ कुन कुन पोर्सन छ केमिस्ट्रीमा? यहाँ हेर, तपाईँहरूले पढ्नु भएको छ, यहाँ हेर्नुहोस् फिजिकल chemistry है, physical, अर्को के हुन्छ भन, organic, organic,
Organic chemistry, organic chemistry,
Inorganic.
inorganic
inorganic,
Inorganic chemistry.
chemistry,
Inorganic chemistry अनि
inorganic, applied है, एप्लाइड।
केम सर,
chemistry. हजुर सर।
हजुर हजुर म्याम, हजुर सर भन्नु न।
केम सर, माइक चाहिँ म्युट गरिदिनु होला, किनकि यता बाहिरको पनि स्टुडेन्ट्सहरू अलिक पसेको छ, किनकि हामीले डेमो क्लासको लागि लिङ्क पठाएको थियो सर, त्यही भएर है।
ए ओके ओके सर, एकदम ए ओके ओके हुन्छ सर,
भोलिदेखि चाहिँ ओपन गर्दा हुन्छ माइक, नो इस्यु है सर। बिचबिचमा खोल्नु होला नि त है।
ए हुन्छ हुन्छ। ल है त, एकैचोटि सबै बाहिरको सबै स्टुडेन्टहरू भएको हुनाले, आवाज आउने भएको हुनाले मैले आजको लागि चाहिँ बिचमा म खोल्छु माइक सोध्नलाई, कति आन्सर आयो के आयो, अहिले चाहिँ म्युट गरेर मैले अगाडि बढेँ है। ओके, यहाँ हेर फिजिकल केमिस्ट्री है, फिजिकल केमिस्ट्री, अर्ग्यानिक, इनअर्ग्यानिक र एप्लाइड है, यो चार के भनेपछि कुनै पनि चिज पढ्नुभन्दा पहिले मैले के पढ्नुपर्छ भन्ने चाहिँ थाहा हुनुपर्छ कि हामीलाई। त कुन कुन कन्टेन्ट केमिस्ट्रीमा छ थाहा नै छैन भने हचुवाको तलमा त पढ्ने भएन। त्यही भएर अर्ग्यानिक केमिस्ट्रीभित्र हेर फिजिकल, अर्ग्यानिक, इनअर्ग्यानिक र एप्लाइडमा यहाँ हेर फिजिकल केमिस्ट्री भयो हेर है, 22 मार्क्सको जति आउँछ है, 22 मार्क्स जति। अर्ग्यानिक हेर्छ भने सबभन्दा हेभी पोर्सन हो, त्यही भएर स्टार्ट गरेको हो मैले अर्ग्यानिक है। धेरैलाई पछि अप्ठ्यारो हुन्छ, मैले पहिले फिजिकल स्टार्ट गर्ने गर्थेँ बट चेन्ज मोडल, किनभने धेरैलाई चाहिँ अर्ग्यानिक गाह्रो लाग्न थाल्यो, पछि टाइम कम भयो, त्यही भएर अर्ग्यानिकबाट एकदम बेस्टबाट डिटेलमा हामी लग्छौँ, एकदम ध्यान दिएर चाहिँ पढ्नुपर्ने हुन्छ है। र इनअर्ग्यानिक केमिस्ट्री भनेको जुन छ यो चाहिँ 12 मार्क्सको आउँछ है, 12 मार्क्स जति इनअर्ग्यानिक। र एप्लाइडको कुरा गर्छौँ भने 8 मार्क्स जति के आउँछ, एप्लाइड आउँछ। र मैले तपाईँलाई हेर्ने भनेको स्पेसियल्ली फिजिकल केमिस्ट्री र अर्ग्यानिक चाहिँ मेरो हेर्छु, मिन्स हेभी पोर्सन जुन बल्की पोर्सन छ, जुन तपाईँको र मेरो कनेक्सन छ, त्यो कनेक्सन एक वर्षसम्मै चल्छ हेर, एक वर्षसम्मै कनेक्सन चल्छ तपाईँको एनइबी इक्जामिनेसनसम्म। किनभनेपछि हेभी मार्क्स हेर, मेरै चाहिँ हेभी मार्क्स कति भयो हेर, सो यहाँ 33 र 22 हेर त, 55 मार्क्स हेर न, 55 मार्क्स चाहिँ मेरो हातमा छ। मिन्स मैले चाहिँ पढाउने हो भनेपछि it's a heavy marks, so cooperate गर्न जरुरी छ तपाईँसँग है, धेरै कुराहरूको बारेमा, यो बारेमा चाहिँ धेरै कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ है। त्यही भएर 55 मार्क्स चाहिँ म कभर गर्ने भएको हुनाले तपाईँले ध्यान दिएर चाहिँ यो कुरालाई चाहिँ एकदम मनन गर्नु पर्यो है। र अरू चाहिँ सरले पढाउनुहुन्छ, र पछि रोहन सरले आउनुहुन्छ इनअर्ग्यानिक र एप्लाइडको लागि है। ओके, मैले चाहिँ कहाँबाट स्टार्ट गर्न खोजेँ भने अर्ग्यानिक केमिस्ट्रीबाट स्टार्ट गरिरहेको छु है। त्यही भएर because of 33 मार्क्सले गर्दा अर्ग्यानिकबाट स्टार्ट गरेँ। सो विदाउट एनी डिले मैले यहाँ माथि गरिसकेँ, halo alkane and halo arene भनेर स्टार्ट गरिसकेको छु। Lecture 1, be ready for the class है। एकदम धमाकेदार तरिकाले अगाडि बढाउँ। लेक्चर 1मा कुन टपिकबाट स्टार्ट गरौँ त? हेलो अल्केन एन्ड हेलो एरिनबाट स्टार्ट गरौँ है त। Halo alkane and halo arene, halo arene. अब हेर, हेलो अल्केनलाई अल्काइल हेलाइड पनि भन्छ है। अल्काइल के पनि भन्छ? अल्काइल हेलाइड पनि भन्ने गर्छ है, अल्काइल हेलाइड। अब नामै अल्काइल हेलाइड छ भने चिन्ने तरिका त कसैले नआउने भन्ने कुरा हुँदैन। सो यहाँ सुन्नु है, ध्यान दियो है। सो हेलो अल्केन भनेको चाहिँ के हो खासमा? हेलोजन डेरिभेटिभ अफ अल्केन हो। के हो रे भन? जस्तै यहाँ हेर न, तिमीले पढेको हो नि अल्केन, आरएच भनेको के हो भन? आरएच भनेको सबैले बोल है, कमेन्टमा लेख्दा पनि हुन्छ। आरएच this is alkane हो, अल्केन हो, यस अल्केन हो। यो अल्केनबाट हामी के गर्छौँ त भन्दा, यो अल्केनबाट हामी के गर्छौँ भन्दा यो हाइड्रोजनलाई निकालेर यसको ठाउँमा एउटा हेलोजन जोड्छौँ के। हेलोजनमा स्पेसल्ली हामी युज गर्छौँ हेर, क्लोरिन, ब्रोमिन, आयोडिन युज गरेर हुन्छौँ। फ्लोरिन चाहिँ खासै युज गर्दैनौँ, because फ्लोरिनको एउटा फेमस तिमीहरूको एमसिक्यू क्वेसन मैले यहीँ बनाइदिएँ है। एकदम जुनसुकै पोइन्टमा बोल्छु नि त्यो पोइन्ट भनेको एकदम मास्टर पोइन्ट हुन्छ। Fluorine is a super halogen है, सुपर हेलोजन। Because यो इक्जाममा तपाईँको MCQ which of the following is a super halogen इन्ट्रान्सको लागि पनि कुराहरू आइरहेको हुन्छ। र सुपर हेलोजन भनेर कसलाई भन्छ? फ्लोरिनलाई भन्छ। किन सुपर हेलोजन भन्छ? कि मोस्ट रियाक्टिभ हुन्छ कि अरूभन्दा, अरू हेलोजन भन्दा चाहिँ धेरै रियाक्टिभ हुन्छ कि, त्यही भएर यिनीहरूलाई के भन्ने चलन छ त? सुपर हेलोजन भन्यो भने कसलाई सम्झिने भन? फ्लोरिनलाई सम्झिने। कसलाई सम्झिने बोल? फ्लोरिन है। ध्यान देऊ है, एकैचोटि एकदम हरेक पोइन्टमा आफ्नो ब्रेनलाई चाहिँ एकदम कन्सियस बनाऊ है। आँखा हटाउनु भएन, ब्रेन छोड्नु भएन है। पढ्ने बेला कुनै पनि, बरु अरू घन्टा जे गर्छौ तिमीहरू, पढ्ने बेला चाहिँ with a full focus and consciousness भएर चाहिँ अगाडि बढ्नु पर्यो है त। सो अब हेर, क्लोरिन भयो, ब्रोमिन भयो होइन, र हामी युज गर्ने भनेको आयोडिन, यो तिनवटा, because these are less reactive as fluorine भन्दा है, फ्लोरिन भन्दा चाहिँ लेस रियाक्टिभ भएको हुनाले हामी यो हेलोजनहरू चाहिँ जोड्ने गर्छौँ। मानव मैले क्लोरिन जोडिदिएँ भने आरसिएल भयो, ब्रोमिन जोडिदिएँ भने के भयो? आरबिआर भयो, र आयोडिन जोड्यो भने के भयो? आरआई भयो। यो खालको कुराहरू चाहिँ हुन्छ। यसको मिनिङ हेलो अल्केन भने के रहेछ त? हेलो अल्केन है, हेलो अल्केन भने के रहेछ त? हेलोजन डेरिभेटिभ अब के रहेछ भन? हेलो अल्केन भनेको हेलोजन डेरिभेटिभ रहेछ। स्पेसियल्ली हेलो अल्केन भनेको के रहेछ? हेलोजन डेरिभेटिभ रहेछ है। के रहेछ भन? हेलोजन डेरिभेटिभ अफ अल्केन रहेछ। यो कुरा सानो कुरा मैले पहिले नै टपिकमा भनिदिएँ तपाईँलाई, यति कुरा थाहा हुनै पर्छ कि पढिरहेछौँ भने सानो कुरा थाहा हुनु पर्यो। हेलोजन के हो त? यो डेरिभेटिभ हो। के हो रे? हेलोजन डेरिभेटिभ अफ अल्केनबाट बनेको हो। के केबाट बनेको हो रे? डेरिभेटिभ भनेको केबाट बनेको हो? अल्केनबाट बनेको। के गरेर? हाइड्रोजन निकालेर, के जोडेर? क्लोरिन जोडेर। यस्तो खाललाई भन्छ हेलो अल्केन। एउटा सानो कुरा म फेरि यहाँ गर्न चाहे, कुनै पनि अर्ग्यानिक केमिस्ट्रीमा तिनवटा कुरा इम्पोर्टेन्ट हुन्छ है। म अहिले नै भनिदिएँ तपाईँलाई, यो एउटा नोट पोइन्टमा आफ्नो कपीको टपमा एउटा नोट भनेर लेख। जहाँ पनि मैले नोट लेखाउँछु नि, त्यो भनेको तपाईँको लाइफको लागि अथवा तपाईँको इक्जाम छन्जेल जुन प्लस टूको इक्जाम हुन्छ त्यो बेलासम्म तपाईँलाई काम लाग्ने कुराहरू नोटमा पर्छ है, जुन कुराहरू चाहिँ तपाईँले फलो गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर, यो अर्ग्यानिक केमिस्ट्री म हेलो अल्केनबाट स्टार्ट गरिरहेको छु भने तिमीले के बुझ्नुपर्छ भने यो टपिकमा हामीले पढ्ने भनेको नेमिङ रियाक्सन के जसरी हुन्छ, यो नेमिङ रियाक्सन चाहिँ सबभन्दा इम्पोर्टेन्ट। जुनसुकै च्याप्टर पढ्नुहोस् अर्ग्यानिक केमिस्ट्रीको, naming reaction is the most needed thing के। त्यही भएर तपाईँले पहिलेदेखि नै कुन कुन नेमिङ रियाक्सन चाहिँ पर्टिकुलर टपिकमा छ त खोजेर चाहिँ पढ्नु पर्यो। नेमिङ रियाक्सन हामी टोटल डिस्कस गर्छौँ र इक्जाममा आउने एउटा नेमिङ रियाक्सनबाट घुमाएर एनी how question 5-6 मार्क्सको जहिले पनि आइरहेको हुन्छ, यताउता घुमाएर नेमिङ रियाक्सन आइरहेको हुन्छ है। त्यस्तै कन्भर्जन रियाक्सनहरू, कन्भर्ट गर्ने खालका यो रियाक्सनहरू पनि सोधिरहेको हुन्छ है, कन्भर्जन भयो। सिमिलरली हेर आइडेन्टिफिकेसन, आइडेन्टिफिकेसन गर्ने होइन, लामो क्वेसनहरू हुन्छ, आइडेन्टिफाई एबिसिएनडी भनेर क्वेसनको पेपरै मोडेलको फर्ममा आइरहेको हुन्छ कि आइडेन्टिफिकेसन। हामी पछि पास्ट इयरमा आएका क्वेसन पनि जति बेला हामी यो कन्टेन्ट पढ्छौँ नि सँगसँगै पास्ट इयरको क्वेसन पनि गरौँला भोलिदेखि है, त्यो पनि ख्याल गर्नु होला। पास्ट इयर क्वेसन र जुन हाम्रो रि-इक्जामहरू भएको छ सबैको चाहिँ पढ्दा पढ्दै टपिक वाइज हामी क्वेसन सल्भ गर्छौँ, एउटा पनि छोड्दैन है, एउटा पनि क्वेसन चाहिँ छोड्दैनौँ हामी है, सबै क्वेसन चाहिँ कभर गर्छौँ। त्यही भएर एकदम म्यान्युर भएर मजाले आफ्नो साथीभाइहरू कोही छुट्नु भएको छ भने प्लिज साथीहरूलाई पनि भनिहाल्नु होला जोइन गर्नको लागि, यताउति साथीहरू छ भने एकदम फोकस गरेर you think क्रेजीले भनेकै स्टुडेन्टहरूको लागि हो कि, त्यही भएर क्रेजी भएर नै पढाउने हो, तिमीहरूले पनि क्रेजी भएर पढ्नु पर्यो है, मेन कुरा त्यो हो। ओके, आइडेन्टिफिकेसन पछि हेर naming reaction, conversion reaction, identification reaction. यहाँ सर्ट क्वेसन कति बेला गिभ रिजन टाइपको आइदिन्छ, सर्ट क्वेसनहरू होइन, सर्ट क्वेसनहरू, यो जम्मै यो मेन हो के, यही हो मेन। हेर अर्ग्यानिक केमिस्ट्री भरि तिमीहरूलाई चाहिने यही हो, अर्ग्यानिक केमिस्ट्री भरि है, भरि भनेको फेरि भारी नसम्झिनु होला, भारी हुँदैन है अर्ग्यानिक केमिस्ट्री, सोच्यो भने भारी हुन्छ। अर्ग्यानिक केमिस्ट्री हो जुन यो अर्ग्यानिक केमिस्ट्री भरि है, भारी होइन, फेरि भारी मानेर चाहिँ अहिले नै अर्ग्यानिकबाट भाग्ने होइन। अर्ग्यानिक केमिस्ट्री भरि यो कुरा काम लाग्छ कि तपाईँलाई, यो कुरा के गर्छ अरे काम लाग्छ, काम लाग्छ है।
यो कुरा दिमागमा फिट गर्नुहोस्। अब म जान्छु, अब रियलिस्टिक लाइफमा जाउँ, प्रवेश गरौँ। यतिको द्वार चाहिँ तपाईँको हेलो अल्केनको लागि थियो। अब आउँछ मुख्य द्वार जहाँबाट हाम्रो लेक्चर सुरु हुन्छ। That is के बोल? That is halo alkane. के हो बोल? Halo alkane. ल, अब चाहिने कुराबाट यति इन्ट्रोडक्सन भइसकेपछि अब म स्टार्ट गर्छु। रियल्ली फिल्म स्टार्ट हुन्छ अब हेलो अल्केनबाट है। ल, ओके, हेलो अल्केन सजिलो भाषामा भन्नुपर्दा आरएक्स भन्छ। के भन्छ रे? आरएक्स भन्छ हेलो अल्केन। यहाँ सुन है, अब हेर यो हेलो अल्केन जुन छ यसलाई चाहिँ हेर स्पेसियल्ली है, हेलो अल्केन जुन छ यसलाई स्पेसियल्ली डिभाइड गरेको हुन्छ। के गरेको हुन्छ भन? हेलो अल्केनलाई डिभाइड गरेको हुन्छ। स्पेसियल्ली हामी मोनो हेलो अल्केनको बारेमा पढ्छौँ। के को बारेमा? मोनो हेलो अल्केन भनेको एक्सवाला ग्रुप एउटा मात्र के, किनभने हेलो अल्केनको खासमा तिमीहरूलाई यसरी सम्झाइदिन्छु कि हेलो अल्केन जुन छ नि यो मोनो हेलो अल्केन हुन्छ होइन, डाई हेलो अल्केन हुन्छ, ट्राई हेलो अल्केन होला। भनेको एउटा मात्र जुन हेलोजन हुन्छ त्यसको बारेमा मात्र हामी बढी जस्तो यहाँ चाहिँ हामी के गर्छौँ, डिस्कस गर्छौँ के। त्यही भएर म अहिले चाहिँ सुरुवातमा म मोनो हेलो अल्केनबाट जाउँला, डाई हेलो अल्केन पछि जाउँला। मोनो हेलो अल्केन है, मोनो हेलो अल्केन। ल ओके, मोनो हेलो अल्केनमा जाउँ है। ल हेर, मोनो हेलो अल्केन जुन छ नि तीन किसिमको हुन्छ कि, यो तिमीहरूले जान्नै पर्छ है। तीन किसिमको हुन्छ मोनो हेलो अल्केन। कति किसिमको हुन्छ भन? तीन किसिमको हुन्छ। के के हुन्छ भन्ने कुरा भयो। This is a primary alkyl halide भन्छ। के भन्छ रे? प्राइमरी अल्काइल। पढ्ने बेला एकदम स्लो जान्छ अहिले जति पनि बोले पनि, अब स्टार्टमा बिस्तारै जान्छौँ। प्राइमरी अल्काइल हेलाइड जसलाई हामीले के भन्ने गरेका छौँ? फर्स्ट डिग्री अल्काइल हेलाइड भन्छौँ है। त्यस्तै गरेर हेर अर्को हुन्छ सेकेन्डरी अल्काइल हेलाइड। सेकेन्डरी के हुन्छ भन? अल्काइल हेलाइड भन्छ, सेकेन्डरी अल्काइल हेलाइड भन्छ, जसलाई हामी के भन्छौँ त? सेकेन्ड डिग्री भन्छौँ है। त्यस्तै गरेर हेर टर्सियरी अल्काइल, यो जान्नु जरुरी छ है, यो जानेनौ भने एकदम गाह्रो हुन्छ पछि। टर्सियरी अल्काइल के हुन्छ भन? हेलाइड। त 3 डिग्री हुँदो रहेछ जिन्दगीमा पनि, 3 डिग्री टर्चरसम्म हुन्छ। टर्चर कति किसिमको हुन्छ? 3 किसिमको। फर्स्ट डिग्री टर्चर हुन्छ, त्यो खतरनाक टर्चर हुन्छ। Second degree torture, third degree torture. त धेरै कुरामा अर्ग्यानिक केमिस्ट्रीमा यो first degree, second degree, third degree त आइरहेको हुन्छ। त्यही भएर first degree alkyl halide, second degree alkyl halide र यसलाई भन्छ tertiary third degree alkyl halide. अब धेरैले सोध्छ कि फर्स्ट डिग्री अल्काइल हेलाइड कसरी चिन्ने भन्ने कुरा आउँछ है। एउटा कुरा याद गर, फर्स्ट डिग्री अल्काइलमा जहिले पनि आँखाले है, हाम्रो आँखाले के देख्छ त? CH2Cl देख्छ के। हाम्रो आँखाले यदि CH2Cl देखिरहेको छ भने, के भने मैले, हाम्रो आँखाले CH2Cl देखिरहेछ भने बुझ्नु होला RCH2Cl छ भने बुझ्नु होला this is a first degree alkyl halide. के भने मैले अझ सुन है, यहाँ CH2Cl आँखाले देख्यो भने बुझ्नु होला this is a first degree alkyl halide. हाम्रो आँखाले CH मात्र देख्यो, हाम्रो आँखाले CH मात्र देख्यो र यससँग क्लोरिन टाँसिएको छ र वरिपरि कार्बनको भ्यालेन्सी सेटिस्फाई गर्न दुईटा अल्काइल ग्रुप टाँसिएको छ भने यो सेकेन्ड डिग्रीको चिनारी हो। र थर्ड डिग्री चिन्ने तरिका भनेको पहिले सी लेख्ने, के लेख्ने बोल, मैले के भने प्राइमरीमा पहिले CH2Cl लेख्ने, सेकेन्डरीमा CHCl लेख्ने, वरिपरि दुईटा आर थप्नुहोस्, यहाँ एउटा आर छ र थर्ड डिग्रीमा के हुन्छ त तीनवटा आर वरिपरि यसरी टाँसिएको हुन्छ। This is called कुन त? यसलाई भन्छ टर्सियरी अल्काइल हेलाइड, जसलाई हामी थर्ड डिग्री अल्काइल हेलाइड भन्छौँ है। अब यो आर भनेको अल्काइल ग्रुप हो। के हो यो आर भनेको? अल्काइल। जस्तै तपाईँले पढ्नु भयो होला, अल्काइल भनेको मिथाइल भयो, CH3लाई मिथाइल भन्छ, C2H5लाई इथाइल भन्छ होइन। त्यस्तै गरेर अरू प्रोपाइल होला, ब्युटाइल होला, पेन्टाइल होला है। म एउटा इक्जाम्पलबाट गएँ ल, जस्तो नोमेनक्लेचर पनि म यहीँ सानो कुरा गरिहाल्छु है। जस्तै CH3 मैले मानौँ CH2 CH2Cl लेखेँ ल, एउटा यो खालको। अर्को मैले लेखेँ यहाँ CH CHCl, यता CH3, यता CH3। म आरको ठाउँमा जे पनि लेख्न पाएँ है, CH3 CH2 CH2 जे तपाईँको इच्छा छ लेख्नुहोस्, केही फरक परेन। यहाँ पनि सी छ, सिएल लेख्नुहोस्, वरिपरि CH3, यहाँ लेख्नुहोस् CH3, यहाँ लेख्नुहोस् CH3। यसरी चाहिँ हाम्रो पहिलो डिग्री अल्काइल, सेकेन्ड डिग्री र थर्ड डिग्री अल्काइल हेलाइड बन्छ। अब यहाँ हेर त, नेम न यहाँ चाहिँ नम्बरिङ गर्दा, नेमिङ गर्दा जहाँबाट क्लोरिन नजिक पर्छ त्यहाँबाट नम्बरिङ गरौँ। यहाँ हेर त, यो त 1 2 3 छ, यसमा त नो प्रब्लम, मिन्स 1 क्लोरो के छ, प्रोपेन छ। के छ यो? 1 पोजिसनमा क्लोरोप्रोपेन, 1 क्लोरोप्रोपेन अथवा क्लोरोप्रोपेन भने पनि भइहाल्छ है, क्लोरोप्रोपेन। अब यहाँ हेर, यो भनेको कुन प्रोपेन त? 1 2 3। त 2 पोजिसनमा यहाँ हेर त, 2 पोजिसनमा हेलोजन टाँसिएको छ। This is a substituent. हेर, यसलाई भन्छ सब्सटिच्युएन्ट र यसलाई पहिलो लेख्नुपर्ने हुन्छ। त्यही भएर 2 पोजिसनमा क्लोरिन छ, क्लोरिनको लागि क्लोरो लेखिन्छ है। के लेखिन्छ भन? क्लोरो लेखिन्छ। 2 पोजिसनमा छ, त्यही भएर 2 लेख्ने, 2 क्लोरो, 2 क्लोरो, 3वटा कार्बन छ, प्रोपेन भयो, 2 क्लोरो प्रोपेन भन्छ। के भन्छ अरे? 2 क्लोरो प्रोपेन भन्छ है। त्यसरी नै हेर, 1 2 3 छ हेर, यहाँ हेर, एउटा क्लोरिन छ, 2 क्लोरो छ। यहाँ हेर त, यो मेन चेन भयो, यो के भयो बोल? This is a main chain. हेर, यो एउटा मेन चेन बनाउने। अब कुन कुन सब्स्टिट्युएन्ट छ त? एउटा क्लोरिन छ, एउटा मिथाइल छ। क्लोरिन जुन छ सीबाट आउँछ, मिथाइल आउँछ एमबाट। त्यही भएर सी र एममा पहिले कुन आउँछ? सी आउँछ। त्यही भएर पहिले क्लोरिन लेखिन्छ, त्यसपछि मिथाइल लेखिन्छ। अल्फाबेटिकल्ली सी त पहिले आउँछ, एम त पछि आउँछ। त्यही भएर हामी 2 chloro 2 chloro 2 methyl 2 chloro 2 methyl हामी के लेख्ने गर्छौँ त? 2 chloro 2 methyl propane is the correct है, प्रोपेन। ल, यो कुराहरू तपाईँले यो जति बेला पनि चाहिन्छ के, पुरै च्याप्टरभरि first degree alkyl halide, second degree alkyl halide, third degree लेख्नै पर्छ। अब म दुई तिनवटा तपाईँलाई आफै पनि नाम लेख्न दिन्छु, जस्तै CH3 CH2 मैले जति थपे पनि के भयो र, यो खालको थपे पनि के भयो र, होइन? सिएच मैले सिएल होइन, यता चाहिँ मैले CH3 CH2 यसरी CH2 CH3 के भएर थपेपछि होइन, यहाँ सिएल होइन, मैले यहाँ CH3 यता CH2 CH3 तल CH3 यस्तो थपे पनि त नाम लेख्न सकिन्छ। ल, मैले तपाईँलाई एकचोटि माइक म्युट अन गर्छु है त, एकचोटि माइक म्युट अन गरेँ है एकचोटि है, तपाईँहरूको नाम सुन्न चाहेँ मैले एकैचोटिको लागि। तपाईँले मजाले भन्नुहुन्छ, एकदम साइलेन्ट भयो, फेरि भन्ने बेला एकदम सिन्सियर है, अनुशासित भएर नाम भन, एकदम हाई तरिकाले एकदम बोल्ने होइन, एकदम बिस्तारै चाहिँ कुराहरू गरौँ है, आवाज नआओस्, कसैलाई डिस्टर्ब नहोस्।
One chloro hexane.
यसको नाम भन।
Sir फर्स्टमा
हजुर,
One chloro
one chloro
One chlorohexane.
Okay, 1 chloro हो। कतिवटा कार्बन छ gun?
pentane, one chloro pentane,
hexane.
सिक्सवटा।
1 2 3 4 5 6, के होला?
हेक्जेन हुन्छ।
एक एक गरेर बोल कि, एकदम sincere भएर बोल।
Hexane single bond N.
1 chloro hexane, this is a कुन क्लोरो?
Two chloro
two chloro
टूमा छ र? टूमा त छैन जस्तो देख्छु म।
टूमा हुँदैन।
Three
chlorohexane.
1 2 3 मा छ हो, यहाँबाट पनि 1 2 3 मा छ भनेपछि के भन्न पाइयो?
Three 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 chloro butane.
Three chlorobutane.
Main chain भन, यो मेन चेन यो हो नि त, 1 2 3 4 5 कार्बन।
three chloro दुई, हजुर हजुर,
Chlorobutane.
ए ब्युटेन होइन, एक कार्बन भयो भने मिथ भन्छ, दुई भयो भने इथ।
pentane.
Pentane sir, pentane.
ब्युट पेन्ट, पेन्टेन भन्ने के
Chloropentane.
Sir, मलाई बेसी आउँदैन।
भन्ने बोल? पेन्टेन।
Chloropentane.
एकदम साइलेन्ट भएर, एकदम साइलेन्ट भएर यसको नाम भन। कहाँबाट नम्बरिङ गर्नु पर्ला?
One
कहाँबाट? यहाँबाट गरौँ कि यो साइडबाट गरौँ कि यो साइडबाट गरौँ?
यो साइडबाट
कहाँबाट?
sir, left side, left साइडबाट।
Two chloro two methyl propane.
यस, 1, यहाँबाट नजिक, जहाँबाट chlorine नजिक पर्छ नि त्यहाँबाट नम्बरिङ
One two
के हुन्छ हौ?
गर कि 1 2 3 4।
थ्री फोर
त कतिमा छ हेर?
two chloro two methyl
Two chloro two methyl butane.
2 chloro
methyl
methyl butane Butane.
2 chloro 2 methyl butane.
butane.
ल, तिमीहरू त गजब रहेछौ, तिमीहरू गजब छौ, ल ठिक छ, गजब छौ तिमीहरू।
Sir एकदमै इजी रहेछ सर यो त।
ल ओके, सकिन्छ यो छुट्याउन। CH2Cl देख्यो भने फर्स्ट डिग्री, CHCl देख्यो भने सेकेन्ड डिग्री, CCl र वरिपरि 3R देख्यो भने थर्ड डिग्री है त।
Yes sir.
ओके, मैले माइक म्युट गरेँ। ल, चाहिने बेला म खोलिहाल्छु है, टेन्सन नले, हल्ला हुन्छ भनेर मात्र हो, अदरवाइज अलवेज फर you है। ओके, अब यहाँ हेर, अब ध्यान दिऊ है, यो त मैले क्लासिफिकेसन अफ प्राइमरी, सेकेन्डरी र टर्सियरी अल्काइल हेलाइड ग्रुप र मैले यहाँ के पनि भने तपाईँलाई नोमेनक्लेचर पनि यसैमा मैले भनिदिएँ है। नाम डिफ्रेन्ट तरिकाले लेखेला है, जस्तै म तिमीहरूलाई कमेन्टमा आफै ट्राई गर्नु, म एक दुईवटा नाम दिन्छु नोमेनक्लेचर जसले तपाईँलाई हेल्प गर्ला। ल हेर, कहिलेकाहीँ यस्तो पनि कम्पाउन्ड आयो, ल मानौँ है, मैले तपाईँलाई भनिदिएँ त डिफ्रेन्ट कम्पाउन्ड आउन सक्छ है, त्यो आइयुपिएससी अनुसार चाहिँ फरक। कहिलेकाहीँ यस्तो पनि भइदिन्छ कि यसरी चाहिँ तपाईँको नम्बरिङ हेर है, मैले आइयुपिएससीमा त हल्का इन्ट्रान्सतिर पनि तपाईँलाई प्रवेश गराएँ, कतिको नलेज छ भनेर। यस्तो नाम आयो भने कसरी लेख्ने है, मैले यो क्लोरिन यहाँ राखिदिएर यी अब कसैले यहाँ देख्छ यो पहाड जस्तो देखिन्छ, यो पहाड हो जस्तो फिल हुन्छ, हो के जस्तो पहाड, मैले अर्को पहाड बनाइदिन्छु, यो वाला, यो खालको पहाड है। यहाँ चाहिँ हाम्रो के छ, यहाँ क्लोरिन राखिदिए, ल यस्तो खालको पहाड बन्यो है। यो पहाड भनेको के होइन, यहाँ कार्बन हुन्छ कि, केही टेन्सनै भएन, कार्बन हुने हो, यहाँ केही पनि हुँदैन है, कार्बन हुन्छ बस। अब एकदम सजिलोसँग चाहिँ नाम लेख्न सक्छौ होइन। 1 पोजिसनमा क्लोरिन छ, त्यही भएर 1 क्लोरो भनिदेऊ। कतिवटा कार्बन छ? 4 कार्बन छ, ब्युटेन भनिदेऊ, 1 क्लोरो 1 क्लोरो ब्युटेन भन्न सकिन्छ, मजाले सकिन्छ। अब यो केसमा अर्को हाम्रो केस छ, यो वाला केस होइन, यो वाला सिएल यो खालको। अब हेर, यसमा त क्लोरिन कहाँबाट नजिक पर्छ, यहाँबाट परिरहेछ होइन, सब्स्टिट्युसन नजिक परिरहेछ त यहाँबाट नम्बरिङ गरिदियो होइन, सिधै के गरिदियो, त्यहाँबाट नम्बरिङ गरिदियो। त 1 यहाँ हेर त, ध्यान दिऊ है। र एउटा कुरा के याद गर भने क्वेसन गर्ने बेला कहिले पनि है नआत्तिएर चाहिँ गर्नुपर्ने हुन्छ हेर, त्यही भएर यस्तो टाइपको क्वेसनको लागि पनि मैले तपाईँलाई क्वेसन सल्भ गर्ने। अब यो यसको नाम के होला हेर, यहाँबाट हेर्दा हेर त यो एउटा चेन्ज होइन, यो एउटा चेन्ज। अब हेर यहाँबाट नम्बरिङ गऱ्यो भने 1 2 3, अब यहाँ मैले क्लोरिन राखिदिएको छु है, फेरि यहाँ क्लोरिन राखिदिएको छु, फेरि टेन्सन नहोला। नम्बरिङ गर्दा फेरि यहाँबाट कार्बन गर्ने होइन, यो त क्लोरिन हो, त यहाँबाट नम्बरिङ गऱ्यो भने 1 2 होइन अनि 3, तिनवटाको मात्र मेन चेन्ज है यो। कसैले फेरि सोच्ला होइन यो क्लोरिन यहाँ कार्बन होइन, यो त क्लोरिनै टाँसिया छ नि त, के टाँसिया छ भन। यो त मैले यहाँ नम्बरिङ गर्दा यहाँ 1 यहाँ 2 यहाँ 3 यहाँ 4 गरेर 1 पोजिसनमा क्लोरो थियो, त्यही भएर 1 क्लोरो ब्युटेन लेखेको। यहाँ त क्लोरिन छ, अलरेडी छ होइन, मजाले छ, त मजाले छ भने मजाले लेखौँ त हामी पनि नजिकबाट। त 1 2 3, त 1 पोजिसनमा क्लोरिन छ, यस 1 क्लोरो 1 क्लोरो। अब एउटा कुरा दिमागमा राख, यदि यस्तो गरेको छ भने बुझ्नु यहाँ पनि कार्बन हो, यहाँ पनि कार्बन हो, हाइड्रोकार्बनमा त कार्बन हुन्छ। त एउटा कार्बन भने कुन अल्काइल ग्रुप हुन्छ? मिथाइलवाला। कुनवाला हुन्छ? मिथाइल।
त यो CH3 नदेखे पनि बुझ्नु होला, हिडन भए पनि बुझ्नु होला। धेरै चिज आँखाले, जुन चिज आँखाले देखिन्छ नि, के भने मैले, जुन चिज आँखाले देखिन्छ नि त्यो सत्य नहुन सक्छ, जुन चिज आँखाले देखिँदैन नि त्यो सत्य हुन सक्छ के। त रियालिटीमा जाने हो हामीले। त्यही भएर जो मान्छेले आफ्नो आँखाले होइन ब्रेनले हेर्छ नि, that will be a great man के। त्यही भएर तिमीहरू पनि आँखाले होइन ब्रेनले हेर्ने गर है। मेरो टिचर एकजना भन्नुहुन्थ्यो है, अहिले चाहिँ हुनुहुन्न, त भन्नुहुन्थ्यो कि होइन दिमागको बत्ती खोल्ने हो यहाँ, आँखाले हेर्ने होइन रे ब्रेनले हेर्ने के। त्यो एउटा मेन्टालिटी बनाउनु पऱ्यो कि तपाईँहरूले, आँखाले भन्दा पनि ब्रेनले। यहाँ केही पनि छैन भने बुझ्ने कि यहाँ एउटा कार्बनको अल्काइल ग्रुप छ, त 1 क्लोरो 2 पोजिसनमा के छ बोल, 2 पोजिसनमा CH3 group छ। यो ग्रुपलाई के भन्छ रे, 1 क्लोरो 2 पोजिसनमा मिथाइल छ, त लेखिन्छ 2 1 chloro 2 methyl, 1 chloro 2 methyl, तीनवटा कार्बन छ, 1 2 3, यसलाई भन्छ 1 क्लोरो 2 मिथाइल प्रोपेन भन्छ कि। यसरी चाहिँ नम्बरिङ गर्ने हो है। नि डिफ्रेन्ट तरिकाहरूले चाहिँ नम्बरिङ गर्न सकिन्छ। त्यही भएर जस्ट मैले आइयुपिएसी नेम टन्नै हुन्छ, हामी कम्पाउन्ड लेख्दा याद गर्दै गरौँला। जस्ट नाम लेख्न बिस्तारै धेरै नाम आउँछ है, मैले यहाँ जस्ट नोमेनक्लेचरमा तपाईँलाई इन्टर गराएको मात्र हो, अरू त केही पनि होइन है। बस यति दिमागमा नाम लेख्न चाहिँ अहिले धेरै आउँछ है, धेरै हामी कुरा गर्छौँ। त यसरी चाहिँ नाम लेख्ने चलन छ है त हेलो अल्केनहरूलाई। धेरै पनि मैले भनेन, फेरि मेरो एउटा बानी छ, म एकचोटि सर रिभिजन गराइदिन्छु। यहाँ सुन है, हामी पढिरहेछौँ, के पढिरहेछौँ भन, हेलो अल्केन पढिरहेछौँ। के पढिरहेछौँ? हेलो अल्केन, जसलाई हामी के भन्छौँ? आरएक्स भन्छौँ। जसलाई हामी के भन्छौँ? आरएक्स, जसलाई हामी अल्काइल हेलाइड पनि भन्छौँ। के भन्छौँ रे? Alkyl halide. Alkyl halide तीन किसिमको हुन्छ, mono halo alkane, di halo alkane, tri halo alkane, तीनवटा हुन्छ। तर विशेष गरेर हामी मोनो हेलो अल्केनको बारेमा पछि एउटा क्लोरोफर्म भन्ने पात्रलाई पढ्नुपर्ने छ, CHCl3। यो भनेको फेरि ट्राई हेलो अल्केन हो है। किन ट्राई हेलो अल्केन हो भन्दा तीनवटा क्लोरिन छ, त्यही भएर यसको बारेमा पढ्नुपर्ने छ। अहिले नै यसो दिमाग लेखिहाल, यो लेखिहाल नि दिमागमा एकदम छापिहाल के। CHCl3 भनेको ट्राई हेलो अल्केन हो, जसलाई हामीले क्लोरोफर्म भन्ने हो क्या। तिमीहरूले बजारमा होइन मार्केटमा देख्या होला, मुभीहरूमा देख्छ नि होइन, मुभीहरूमा हेरेको होला, क्लोरोफर्मले के गरेर हुन्छ, बेहोस गरेर हुन्छ। अहिले त लिगल छैन हेर, अहिले पहिले पहिले हस्पिटलहरूमा क्लोरोफर्म युज गर्थ्यो मान्छेलाई बेहोस गर्न, आजभोलि चाहिँ युज गर्दैन, because यसको साइड इफेक्ट हुन थाल्यो बडीमा। त्यही भएर क्लोरोफर्म चाहिँ आजभोलि ब्यान गरिएको छ, स्पेसियल्ली मान्छेलाई बेहोस गर्नको लागि है। त्यही भएर अहिले त त्यसले बेहोस गर्न युज नगरे पनि लाइफमा यसको ठुलो युज छ हेर। त्यही भएर हामीले यसको रियाक्सन पढ्नुपर्छ र हरेक साल क्लोरोफर्मबाट क्वेसन आइरहेको छ। हामी यहाँ एकदम डिटेलमा जानेछौँ। जस अहिले यति याद गर कि क्लोरोफर्म भनेको CHCl3 रहेछ, जसलाई ट्राइहेलो अल्केन भन्दा रहेछन् र यसलाई हामी क्लोरोफर्म पनि भन्न सक्छौँ। यतिसम्म दिमागमा राख्नु पर्यो। तीन किसिमको रहेछ, first degree alkyl halide, second degree alkyl halide र थर्ड डिग्री अल्काइल हेलाइड रहेछ। तीन किसिमको। फर्स्ट डिग्री अल्काइल हेलाइडमा CH2Cl हुँदो रहेछ, एउटा अल्काइल ग्रुप हुँदो रहेछ। सेकेन्ड डिग्री हेलाइडमा CHCl हुँदो रहेछ, वरिपरि दुईटा अल्काइल ग्रुप हुँदो रहेछन्, जे पनि हुन पाइयो। थर्ड डिग्रीमा सीसँग Cl हुँदो रहेछ, वरिपरि तीनवटा अल्काइल ग्रुप हुँदो रहेछन्। त्यही भएर टर्सियरी थर्ड डिग्री, त्यही भएर भनेको तीनवटा अल्काइल ग्रुप भएर थर्ड डिग्री, दुईटा भएर सेकेन्ड डिग्री, एउटा भएर फर्स्ट डिग्री भने हो। अनि हामीले आइयुपिएसी नेम लेख्यौँ, जुन कन्टिन्यू हुन्छ हाम्रो सेसनभरि। हो, यति कुरा हामीले गऱ्यौँ। यसमा मलाई लाग्दैन कसैलाई डाउट छ। यति कुराहरू मैले गरेँ है सुरुमा। अब म जान्छु हेर, अब म जान्छु स्पेसियल्ली आइसोमेरिजममा है। केमा जान्छु भन? इक्जाममा कति बेला आइसोमेरिजमबाट पनि दुई तिन कुरा आइरहेको हुन्छ कि, त्यो भएको हुनाले मैले सानो आइसोमेरिजम पनि पढाउने गरेको छु हेलो अल्केनमा। लेख isomerism in halo alkane, isomerism in halo alkane. अब तिमीहरूलाई थाहा छ आइसोमेरिजम भनेको के हो त? एउटा फेनोमेनन हो। के हो भन? एउटा फेनोमेनन हो जसमा कम्पाउन्डहरूको सेम मोलिकुलर फर्मुला हुन्छ बट डिफ्रेन्ट स्ट्रक्चरल फर्मुला हुन्छ। अब इक्जाममा what do you mean by isomerism आउँदैन है, 11मा पढ्नु भएको छ तपाईँले। आइसोमेरिजम भनेको एउटा फेनोमेनन हो जसमा कम्पाउन्डको मोलिकुलर फर्मुला सेम हुन्छ होइन, तर स्ट्रक्चरल फर्मुला डिफ्रेन्ट। जस्तै तपाईँले पढ्नु भयो होला, जस्तै 1 2 3 4 कार्बन छ, मैले क्लोरिन यहाँ राखेँ होइन। अब यो क्लोरिन एक पोजिसनमा छ नि त, यो कार्बन भनेको त 1 नम्बर कार्बन हो। अब यो 1 नम्बर कार्बनमा भएको क्लोरिनलाई 2 नम्बर कार्बनमा भएको क्लोरिनमा राख्न सकिन्छ भने यो 1 थियो, यहाँ आउँदा 2 भयो भनेको यो एकअर्काका आइसोमर भएका, आइसोमर भए किन? किनभने पोजिसन चेन्ज भयो नि त। यो 1 पोजिसनमा थियो यो क्लोरिन, अब यो जुन कार्बनमा क्लोरिन टाँसिन्छ यो 2 पोजिसनमा हुन्छ। त 2 chloropropane 1 chloropropane, molecular formula त सेम हो। मोलिकुलर फर्मुला यहाँ हेर सबैको सेम छ, केही पनि चेन्ज गरेको छैन मैले। यहाँ पनि सेम गर्छु, सेम गरेँ होइन, सेम गरेँ, मोलिकुलर फर्मुला के गरेँ? सेम गरेँ, CH3 CH2 CH2 Cl त्यस्तै गरेर मानौँ CH3 CH2 मैले तिनटै कार्बन बनाएँ, CH2 मानौँ यहाँ हेर मैले यहाँ राखिन खोजिरहेको छु, यसलाई यहाँ Cl राखिरहेको छु। ल अब यो खालकोमा म यहाँ CH3 लेख्छु। हेर यसमा केही पनि भएको छैन, मोलिकुलर फर्मुला सबै सेम छ। गनेर हेर, कार्बन 1 2 3 4 छ, 1 2 3 4, 4 कार्बन यहाँ पनि छ, 4 कार्बन यहाँ पनि छ। हाइड्रोजन हेर्छौ कति छ? 3 2 5 2 7 8 9 वटा छ, 9 वटा, एउटा क्लोरिन छ। यहाँ पनि हेर चेक गर त, 1 2 3 4, 4वटा कार्बन छ, हाइड्रोजन कतिवटा छ? 3 2 5 होइन, 6 7 8 1 9, C4H9 अनि Cl। हेर, यो हेर त, सबैको दुइटैमा मोलिकुलर फर्मुला त सेम छ नि त। यो यसको पनि मोलिकुलर फर्मुला सेम आयो, यसको पनि मोलिकुलर फर्मुला सेम आयो। फरक कहाँ छ त? फरक छ पोजिसनमा, फरक छ पोजिसनमा। यो क्लोरिन पहिलो पोजिसनमा छ, यो क्लोरिन दोस्रो पोजिसनमा छ। यदि पोजिसन चेन्ज भयो भने फङ्सनल ग्रुप त कि सरी पोजिसनल ग्रुप त के छ? पोजिसनल ग्रुप त चेन्ज छ, पोजिसन त चेन्ज छ, बट मोलिकुलर फर्मुला के छ? सेम छ। यस्तो किसिमको यसलाई भन्छ आइसोमर, पोजिसनल आइसोमर भन्छ र फेनोमेननलाई पोजिसनल आइसोमेरिजम भन्छ के हो। त्यही आइसोमेरिजम कस्तो कस्तो आइसोमेरिजम हुन्छ हेलो अल्केनमा जसको molecular formula same, structural formula different. त म एउटा सानो डेफिनेसन तपाईँलाई तपाईँको 11को याद दिलाएँ, त्यो दिन याद गर्नुहोस् जुन दिन तपाईँ 11मा पढ्दै हुनुहुन्थ्यो, त्यो दिन याद गर्नुहोस् जुन दिन तपाईँ केमा पढ्नुहुन्थ्यो, 11मा। मैले सानो तपाईँलाई हल्का तपाईँलाई रिमाइन्ड गरेँ, तपाईँको त्यो यादलाई ताजा गर्दै आइसोमेरिजमको हल्का लेख्दै कन्सेप्ट। यो भनेको के हो भन्दा फेनोमेनन हो है, फेनोमेनन त्यस्तो किसिमको एउटा फेनोमेनन हो, प्रक्रिया हो in which compound have के हुन्छ भन, कम्पाउन्ड have same के हुन्छ मोलिक्युलर फर्मुला के हुन्छ, have same molecular formula, but के भन, बट डिफरेन्ट के त, but different structural formula, but different के भन, but different structural formula, but different structural formula. Formula चाहिँ फरक, स्ट्रक्चरल भनेको धेरै कुरा हुनसक्छ, स्ट्रक्चरमा चेन्ज हुनसक्छ। जस्तै अहिले मैले जस्ट पोजिसनलाई चेन्ज गरेको छु, कति बेला म चेनलाई छोटो लामो गरिदिन्छु त चेन आइसोमेरिजम भइहाल्छ। म पढाउँछु है स्ट्रक्चरल के त formula. So phenomenon in which compound have same molecular formula but different structural formula, but different के भन structural formula is called के भन, is called isomerism. के भन्छ यसलाई? आइसोमेरिजम भन्छ। के भन्छ अरे? आइसोमेरिजम। र हामीसँग हेर हेलो अल्केनमा कति किसिमको आइसोमेरिजम छ त? सो आइसोमेरिजम इन हेलो अल्केनमा नम्बर 1 आइसोमेरिजममा म आइसोमेरिजम इन हेलो अल्केनमा नम्बर 1मा गएँ चेन आइसोमेरिजम। कुन आइसोमेरिजम भन? चेन आइसोमेरिजम। चिन्ने है, चिन्न सिक्ने होइन, रट्नु पर्दैन, सबै चिज रट्ने होइन, बुझ्ने भाषा तपाईँहरूको इङ्ग्लिसमा मिलाउने हो, बुझ्ने मेन इम्पोर्टेन्ट कुरा हो है। म बुझाउने कोसिस गर्छु, रटाउने कोसिस मेरो हातबाट हुँदैन, म ट्राई गर्छु कि बुझ्नु होला भनेर। ल हेर्नु, चेन आइसोमेरिजम भनेको के हो भन्दा म इक्जाम्पलबाट बुझाउँछु। मानव मसँग 1 2 3 4वटा कार्बन छ। कतिवटा कार्बन छ भन? 4वटा कार्बन छ। अब यो भनेको यो लामो चेन हेर्छ भने यहाँ 4 कार्बनको चेन छ। ल मैले यसलाई भन्दै यहाँ एउटा मैले सिएल ग्रुप जोडिदिन्छु। यहाँ हेर है सबैले, यहाँ मैले सिएल ग्रुप जोडिदिन्छु है। एउटा चेनमा हेरौँ न, चेनमा चाहिँ कसरी चेन्ज आउँछ। ल मैले मानौँ सिएल ग्रुप चाहिँ मैले यहीँ राखिदिएँ, ठिक छ। मैले यहाँ सिएल ग्रुप राखेर कति कार्बनको चेन छ हेर, 1 2 3 4 कार्बनको चेन, लामो चेन चाहिँ 4 छ। अब मैले के गरिदिएँ भन्दा एक यहाँ हेर, 1 यो 2, मैले एक कार्बन यहाँ गरेँ, 3 अनि यहाँ हेर है सिएल लेखेँ। अब यहाँ हेर त, अब यहाँ के भइरहेछ, 1 2 3 4, 4 कार्बन थियो चेनमा, यहाँ के भयो अब 3 कार्बन भयो कि चेनमा, फर्मुला चेन्ज भएको छैन। हेर है, CH3 CH2 CH2, बिचबिचमा CH2 थप्दिने कि भ्यालेन्सी मिलाउनको लागि। कसैले भन्छ यो अगाडि CH3 थप्ने, बिचमा आँखा बन्द गरेर CH2 लेख्दा हुन्छ, जति थप्दा पनि हुन्छ। र साइडमा चाहिँ एउटा ग्रुप चाहिँ Cl लेखेँ मैले है। अब यहाँ हेर है, ओके, अब यहाँ हेर, 1 2 3 4, यहाँ कति कार्बनको छ? 4 कार्बनको चेन छ, 4 कार्बनको चेन छ, 4 कार्बनको चेन। यहाँ कति कार्बनको चेन छ हेर त, यहाँ हेर 1 2 3 कार्बनको मेन चेनमा 1 2 3 कार्बनको चेन छ, जम्मा 3 कार्बनको भनेको मोलिकुलर फर्मुला सेम छ। यहाँ पनि हेर, यसलाई मिलाउँदा हुन्छ CH3 1 2 3 4 CH2 Cl CH3। हेर सबैमा हेर मोलिकुलर फर्मुला हेर सबै सेम छ है। र हेर्नुहुन्छ भने कार्बनको चेनमा मात्र फरक आयो भनेको यहाँ 4 कार्बन छ, यहाँ कतिवटा कार्बन छ, जम्मा 3 कार्बन छ। भनेको चेन आइसोमेरिजम भनेको त्यस्तो आइसोमेरिजम जसमा मोलिकुलर फर्मुला सेम हुन्छ, दुइटैको मोलिकुलर फर्मुला सेम हुन्छ, जति कार्बन हाइड्रोजन क्लोरिन छ त्यति नै हुन्छ, बट जस्ट आइसोमर जुन आइसोमरहरू छ त्यो डिफर गर्छ चेनमा, के केमा डिफर गर्छ? चेनमा, त्यसलाई भन्छ चेन आइसोमेरिजम। के भन्छ? चेन आइसोमेरिजम। त यो दुईटा एक अर्काका के हुन्छ? चेन आइसो। म जस्ट भाषामा लेख्छु है, म रटाउने हिसाबले लेख्दैन, म सिम्पल भाषामा लेख्छु। आइसोमर, त्यस्तो isomers having same molecular formula, having isomers having same molecular formula, molecular formula same छ, बुझ्ने है, रट्नु पर्दैन, म यो जस्ट बुझाउनलाई चाहिन्छ, त्यही भएर पछि पनि चाहिने हुनाले। Isomers having same molecular formula but differ in the length of carbon chain, के but differ in the length of carbon chain, but differ in the length of carbon chain. जुन कार्बनको चेन छ त्यसमा चाहिँ के हुन्छ? डिफर हुने भयो कि कार्बनको चेनको जुन लेन्थ छ त्यसमा डिफर। यसमा 4 कार्बनको चेन थियो, यहाँ 3 कार्बनको चेन छ। यो यसको नाम भन्नुहोस् त, यिनीहरू एकअर्काका चेन आइसोमर भए भनेको 1 2 3 4 मा भनेको 1 chloro 1 chloro 4 कार्बन भयो भने ब्युटेन भन्छ, 1 क्लोरो ब्युटेन है। अनि यो कार्बनमा हेर त, यो कार्बनमा त एउटा कार्बनमा हेर, यो 1मा क्लोरो छ, 2मा मिथाइल छ, त्यही भएर 1 chloro 1 chloro 2 methyl 2 methyl, अर्को हुन्छ प्रोपेन, प्रोपेन है। अनि यो एक अर्काका यिनीहरू के हुन् त? एक अर्काका यिनीहरू के हुन् त? चेन आइसोमर हुन्। के हो रे यिनीहरू? Chain isomer. र यो फेनोमेननलाई के भनेको हो त? जुन चेन आइसोमर हुने फेनोमेनन छ यसलाई भन्छ चेन आइसोमेरिजम। के भन्छ रे? चेन आइसोमेरिजम है, चेन आइसोमेरिजम। सकिन्छ यहाँसम्म बुझ्न? सकिन्छ। म पहिले जस्ट कन्सेप्ट बुझाउँछु है, र आएका क्वेसनहरू सबै गर्छौँ हामी, पहिले कन्सेप्चुअली गर्छौँ र क्वेसन पनि हामी टन्नै गर्छौँ। कन्सेप्ट चाहिँ पहिले इम्पोर्टेन्ट हो, त्यही भएर सुरुको बेला चाहिँ आज ओरिएन्टेसन क्लास भएको हुनाले कन्सेप्चुअली जान्छु र यो कन्सेप्टसँग रिलेटेड न्युमेरिकल पनि भोलि म गराउँछु है। सो आज म यो कन्सेप्ट दिन्छु र तपाईँ एकदम पढेर आउनु होला घरमा, र यससँग रिलेटेड क्वेसनहरू पनि जति सकिन्छ हामी गर्छौँ। पास्ट इयर पनि सोधेका सोध्न सक्ने सबै टाइपका क्वेसनहरू, क्वेसनमा बढी फोकस गर्छौँ आजैबाट, थ्योरी प्लस क्वेसन है। एक महिना दुई महिना हामीले एकदम ध्यान दिएर चाहिँ क्वेसन र थ्योरी दुइटैलाई चाहिँ हामीले महत्त्व दिनुपर्ने हुन्छ है। त यसो बुझिहाल चेन आइसोमर है। दोस्रो आइसोमर हुन्छ हेर, स्पेसियली दोस्रो आइसोमर देखाउने दुई किसिमको मात्र आइसोमर देखाउँछ कि यसले। दोस्रो आइसोमर भनेको पोजिसनल आइसोमेरिजम देखाउँछ कि यसले। दुई किसिमको मात्र आइसोमेरिजम देखाउँछ। एउटा चेन आइसोमेरिजम, दिमागको एकदम गहिराइमा चाहिँ छापिदेऊ कि हाम्रो हेलो अल्केनमा दुई किसिमको आइसोमेरिजम के भनेको हो त? जुन चेन आइसोमर हुने फेनोमेनन छ यसलाई भन्छ चेन आइसोमेरिजम। के भन्छ रे? चेन आइसोमेरिजम है, चेन आइसोमेरिजम। सकिन्छ यहाँसम्म बुझ्न? सकिन्छ। म पहिले जस्ट कन्सेप्ट बुझाउँछु है, र आएका क्वेसनहरू सबै गर्छौँ हामी, पहिले कन्सेप्चुअली गर्छौँ र क्वेसन पनि हामी टन्नै गर्छौँ। कन्सेप्ट चाहिँ पहिले इम्पोर्टेन्ट हो, त्यही भएर सुरुको बेला चाहिँ आज ओरिएन्टेसन क्लास भएको हुनाले कन्सेप्चुअली जान्छु र यो कन्सेप्टसँग रिलेटेड न्युमेरिकल पनि भोलि म गराउँछु है। सो आज म यो कन्सेप्ट दिन्छु र तपाईँ एकदम पढेर आउनु होला घरमा, र यससँग रिलेटेड क्वेसनहरू पनि जति सकिन्छ हामी गर्छौँ। पास्ट इयर पनि सोधेका सोध्न सक्ने सबै टाइपका क्वेसनहरू, क्वेसनमा बढी फोकस गर्छौँ आजैबाट, थ्योरी प्लस क्वेसन है। एक महिना दुई महिना हामीले एकदम ध्यान दिएर चाहिँ क्वेसन र थ्योरी दुइटैलाई चाहिँ हामीले महत्त्व दिनुपर्ने हुन्छ है। त यसो बुझिहाल चेन आइसोमर है। दोस्रो आइसोमर हुन्छ हेर, स्पेसियली दोस्रो आइसोमर देखाउने दुई किसिमको मात्र आइसोमर देखाउँछ कि यसले। दोस्रो आइसोमर भनेको पोजिसनल आइसोमेरिजम देखाउँछ कि यसले। दुई किसिमको मात्र आइसोमेरिजम देखाउँछ। एउटा चेन आइसोमेरिजम, दिमागको एकदम गहिराइमा चाहिँ छापिदेऊ कि हाम्रो हेलो अल्केनमा दुई किसिमको आइसोमेरिजम भन्छ, एउटा चेन आइसोमेरिजम भन्छ र अर्को भनेको पोजिसनल आइसोमेरिजम भन्छ। बस यति दिमागमा राखिदेऊ तिमीहरू है। पोजिसनल आइसोमेरिजम तिमीहरूले बुझिसक्या होला पोजिसनल आइसोमेरिजम, मैले इक्जाम्पल दिइसकेको थिएँ है, तर पनि फेरि पनि दिन्छु। 1 2 3, मैले अहिले ब्रोमिन राखिदिएँ ल। हेर त कार्बनको चेन सेम हुनु पर्यो है, फेरि यहाँ कार्बनको चेन चेन्ज हुनु भएन। 3 कार्बनको चेन छ भने यहाँ पनि कति कार्बनको चेन हुनुपर्छ? 3 कार्बनकै चेन हुनुपर्छ। जस्ट अब पोजिसन चेन्ज गर्ने, ब्रोमिन एक पोजिसनमा छ, कति पोजिसनमा छ? 1 2 3, एक पोजिसनमा छ। यहाँ चाहिँ ब्रोमिन कति पोजिसनमा छ? 2 पोजिसनमा मैले ब्रोमिनलाई राखेँ। अब यसो गर्यो भने यो भयो CH3 CH2 CH2, यसको नाम भयो 1 ब्रोमो 1 ब्रोमो प्रोपेन भयो होइन, 1 ब्रोमो प्रोपेन। यो भनेको के भयो त? 2 ब्रोमो 2 ब्रोमो प्रोपेन भयो, 2 bromo propane, 2 bromo propane, 2 bromo propane है, 1 bromo propane, 2 bromo propane. Yes, this is a 1 bromo propane 2। These are के त? एक अर्काका के हुन्छ यिनीहरू? एक अर्काका पोजिसनल आइसोमर भन्छ। यिनीहरूलाई के भन्छ रे? पोजिसनमा चेन्ज भएको हुनाले यिनीहरूको नाम के राखेको हो? फेरि चेन्ज चाहिँ सेम हुनुपर्छ है, पोजिसनल आइसोमर। त मैले यहाँ के भने पोजिसनल आइसोमेरिजममा के हुन्छ भने isomer having same molecular formula, same isomer differ, मैले सिम्पल भाषामा लेखिदिन्छु, आइसोमरहरू डिफर मात्र हुन्छन् केमा? Differ in the position of halogen यहाँ है, position of halogen in same carbon chain, in same carbon chain. कार्बनको चेन चाहिँ के हुन्छ? सेम कार्बन चेन हुन्छ है। बस यति दुईटा कुराहरू बुझिदियो, रट्नु पर्दैन, बुझिदियो मात्र है। के गर? बुझिदियो मात्र है, बुझिदियो मात्र, बस यति तिमीहरूको दिमागमा। अब म तिमीहरूलाई टेस्ट गर्छु, तपाईँहरूले कलेजमा पढ्नु भएको छ कि छैन, तैपनि म एउटा सानो तपाईँलाई टेस्ट गर्छु कि तपाईँको जुन यहाँ पढाइको लेभल छ त्यो कतिको छ, तपाईँले कतिसम्म चाहिँ गर्नुहुन्छ। म सानो कुरा गर्छु जुन तपाईँहरूलाई क्वेसन प्रिपरेसन गर्दा म पढाउने छु, तर एउटा सानो क्वेसनबाटै म स्टार्ट गर्दै तपाईँलाई कतिको आइडिया आउँछ, यस्तो क्वेसनहरू कतिको गर्नु भएको छ कि छैन भनेर पनि मलाई जस्ट आइडियाको लागि मात्र गरेको है, अरू केही पनि होइन। क्वेसनबाट स्टार्ट गरेँ मैले। हेर, एउटा अल्किन छ अरे, हेर तिमीहरूले 11मा पनि पढेको हो, मलाई लाग्छ तिमीहरूले गर्नुपर्छ, गरेन भने पनि नो प्रब्लम, हामी यहाँ छौँ। एउटा अल्किन छ ए भन्ने, अन्डरगोज है, अन्डरगोज एडिसन। मैले एउटा सानो तपाईँलाई क्वेसन राखेँ, एडिसन विथ एचबिआर, अनि म जेनरल मेथडमा सिकाउँछु ल, addition with HBr to give B, to give B. So एउटा अल्किन छ अरे ए भन्ने, undergoes addition with HBr to give B.
म यहाँ क्वेसन राख्छु, तपाईँले घरमा गएर सल्भ कतिको गर्नुहुन्छ। यो चाहिँ म तपाईँलाई तल एउटा सानो कन्सेप्ट भन्छु यो दुइटाको, त्यसपछि तपाईँले यो कतिको मिलाउनुहुन्छ, म त्यो चाहिँ प्रतीक्षामा बस्नेछु। When be is, लेख एउटा यहाँ हेर, एउटा अल्किन छ रे ए एडिसनमा गयो रे, एचबिआरसँग बी दियो रे। अब के भन्छ कि when be जुन छ, B is heated with sodium, B is heated with sodium in the presence of dry ether, in the presence of dry ether, in the presence of dry ether, in the presence of dry ether gives 2,3 dimethyl butane, dimethyl butane। यस्तो टाइपको क्वेसन आउँछ है। मैले पहिले नै तपाईँलाई जस्ट राखिदिएको मात्र, यो म अहिले डराउँदैन, तपाईँले गर्नु भएको छैन, पढ्नु भएको छैन, केही छैन, कसैले पढेको होला कसैले नपढेको होला, टेन्सन नलिऊ। पहिले म कन्सेप्ट बुझाउँछु। यो क्वेसन तपाईँलाई मैले अहिले राखेँ, यहाँ राखेको मात्र म सल्भ गर्दैन है, किनभने कन्सेप्ट बुझाएर मात्र गर्छु। मेरो एउटा थेम छ कि कन्सेप्ट बुझ्ने, त्यसपछि क्वेसन गर्ने हो। आइडियै छैन भने त कसरी कन्सेप्ट हुन्छ। बस यो क्वेसन तपाईँहरू हेडलाइनमा राखिराख्नुहोस्, एउटा कन्सेप्ट म भन्छु, त्यसपछि त्यो कन्सेप्टबाट घरबाट कतिले ट्राई गर्छौ, त्यसपछि भोलि चाहिँ म यसको तपाईँलाई डिटेलमा कुराहरू बताइदिन्छु है। पहिले आफूले ट्राई गर्न सिक्ने कि, अनि सफलता त्यो मान्छेले मात्र पाउँछ हेर जो पहिले आफू ट्राई गर्छ कि। पहिले आफ्नो गल्ती भए पनि, 100 गल्ती भए पनि ट्राई गर्नुहोस्। त जति गल्ती गर्नुहुन्छ नि यहीँ गर्नुहोस् कि इक्जाममा गल्ती नहोस्। त्यही भएर सबभन्दा मेरो थेमै भनेको मेरो प्रायोरिटी के हो भने कि सबभन्दा पहिले जो स्टुडेन्ट छ उसले आफैले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। कन्सेप्ट म दिन्छु, बनेन बन्छ बन्दैन आफ्नो ठाउँमा छ, नबन्यो भने नो प्रब्लम, यहाँ हामी छँदैछौँ, बनाइहाल्छौँ है, प्रब्लम छैन कि, जस्ट डिसिप्लिन भएर पढ्नु मात्र मेन कुरा हो। ओके, यो क्वेसनलाई बुझ्नको लागि दुईटा रियाक्सन, त्यही भएर म जस्ट अब इन्टर गरेँ हेर, जस्ट इन्टर गरेँ होइन, general method of preparation of alkyl halide केमा, यही इक्जाममा तपाईँलाई दुईटा मेथड लेख्दै भन्छ कति बेला, त्यही भएर म यहाँ इन्टर गरिरहेको छु। यो मैले तपाईँलाई क्वेसन यहाँ म यसकै बेसिसमा चाहिँ तल आन्सर दिनेवाला छु। General method of preparation of के भन हेलो अल्केन। बस यहीँबाट क्वेसन यो आन्सर यो माथिको क्वेसन बन्छ र म कन्सेप्ट दिन्छु र हेर्छु तपाईँ कतिको बनाउनुहुन्छ। यो म कन्सेप्ट दिएर है, त जुन कन्सेप्ट छ त्यही मेथडबाट म स्टार्ट गर्छु। सबभन्दा चाहिने मेथडबाट, इक्जाममा आउने मेथड मात्र म स्टार्ट गर्छु। सबभन्दा पहिले म स्टार्ट गर्न चाहन्छु एडिसन, मार्कोनिकभ एडिसनबाट। केबाट बोल, यो तिमीहरूको जिन्दगी तपाईँको +2 भरि या तपाईँ ब्याचलरमा गर्नुहुन्छ तपाईँलाई छोड्दैन, त्यही भएर म भन्छु नेमिङ रियाक्सन कहिले पनि छोड्नु हुँदैन। मार्कोनिकभ्स रियाक्सन, मार्कोनिकभ्स रियाक्सन होइन, मार्कोनिकभ रियाक्सन, यसलाई के पनि भन्छ त एडिसन अफ हाइड्रोजन हेलाइड पनि भन्छ है। एडिसन अफ, इक्जाममा कति बेला योभन्दा पहिलेको साल के आएको थियो भने डिफाइन मार्कोनिकभ एडिसन रियाक्सन या मार्कोनिकभ रुल भनेर डिफाइन गर भनेर पनि आएको थियो कि, त्यही भएर यसको स्टेटमेन्ट पनि इम्पोर्टेन्ट छ कि, त्यही भएर यो this is the most important, म हाइलाइट गर्छु जुन इम्पोर्टेन्ट त्यो छोड्नु भएन तपाईँहरूले। This is the important be fluctuate, बारम्बार रिपिट भइरहेको क्वेसन हो यो, इम्पोर्टेन्ट है, भेरी भेरी इम्पोर्टेन्ट, यो छोड्नु भएन। जहाँ म भेरी भेरी इम्पोर्टेन्ट लेख्छु नि त्यो ठाउँ चाहिँ नछोड्नु होला। यसलाई भन्छ एडिसन अफ के भन एचआई, हाइड्रोजन हेलाइड भन्छ, एच हाइड्रोजन लेखौँ हेलाइड है, अरू पनि एड हुन सक्छ, हाइड्रोजन हेलाइड है, hydrogen halide in unsymmetrical alkene है, अनसिमेट्रिकल अल्किनमा। अब म बुझाउँछु सबै अनसिमेट्रिकल के हो सबै कुराहरू है। ल हेर, एउटा यो मजाले बुझिहालौँ, त्यसपछि माथिको क्वेसन चाहिँ ऊर्जा रियाक्सन र यो बुझ्यो भने गर्न सकिन्छ। यहाँ हेर है, एउटा इक्जाम्पल दिन्छु म, यसको हेर स्टेटमेन्ट पनि सोध्छ, म इक्जाम्पलबाट बुझाउँछु। जस्तै 1 2 3 कार्बन छ हो, 3 कार्बन छ, मजाले है, यहाँ ध्यान दियो। अब हेर यो कार्बनलाई यहाँबाट ब्रेक गर्यो भने पनि एक कार्बन यहाँ जान्छ, दुई कार्बन यहाँ जान्छ है। सिमेट्रिकल त भएन नि त, सिमेट्रिकल भनेको त बराबर भागमा डिभाइड हुनु पर्यो नि त। यहाँबाट काट्यो भने एक भाग दुई भाग हुन्छ, यहाँबाट काट्यो भने पनि एक भाग दुई भाग हुन्छ भने यो अनसिमेट्रिकल भयो कि हो। यस्तो अनसिमेट्रिकल अल्किन हुनु पर्यो, त्यही भएर इक्जाममा अल्किनबाट बन्ने हुन्छ अल्काइल हेलाइड, त्यसलाई मार्कोनिकभ भन्छ। त्यही भएर मैले एउटा अल्किन बनाउनु पर्यो भने डबल बन्ड राखिदिन्छु यसरी, एउटा ठाउँमा मैले डबल बन्ड राखेँ। अब भ्यालेन्सी मिलाऊ त एक बन्ड छ, तिनवटा हाइड्रोजन थपिदियो, CH3 भयो। यहाँ दुईवटा बन्ड छ, यहाँ एक बन्ड, तिनवटा बन्ड, कार्बनलाई चाहिन्छ 4, बचेको हाइड्रोजन थपिदियो। यहाँ दुईवटा बन्ड छ, दुईटा हाइड्रोजन चाहिएको छ, दुईटा थपिदियो। अब हेर एडिसन अफ हाइड्रोजन हेलाइड भनेको छ, हाइड्रोजन हेलाइड भनेको HCl हुनसक्छ, HBr हुनसक्छ, HI भन्छ, हाइड्रोजन क्लोराइड हुनसक्छ, हाइड्रोजन ब्रोमाइड हुनसक्छ, हाइड्रोजन आयोडाइड हुनसक्छ, जुनसुकैको पनि एडिसन हुन सक्छ। त मैले के गरेँ सबभन्दा पहिले भने, सबभन्दा पहिले मैले के गरेँ, कुनै एउटा रियाजेन्ट युज गरेँ। ल HCl को प्रेजेन्समा, के को प्रेजेन्समा भन, HCl को प्रेजेन्समा। ल हेर ध्यान दियो है, फेरि सबैले ध्यान दियो है। मार्कोनिकभ रियाक्सनमा के गरिरहेको छु म कि अनसिमेट्रिकल अल्किनलाई म के गरिरहेको छु त ट्रिटेड विथ हाइड्रोजन हेलाइडलाई सँग के गरिरहेको छु, ट्रिटमेन्ट गरिरहेको छु है।
ध्यान दियो है, कसँग ट्रिटमेन्ट गरिरहेको छु रे, मानौँ कुनै पनि एउटा लिनुहोस् न, एचसीएलसँग गरिरहेको छु। अब मार्कोनिकभले के भन्छ, यो मान्छेले दिएको होला यो रुल, मार्कोनिकभले दिएको हुनाले मार्कोनिकभ रुल भन्छ कि मार्कोनिकभले के भन्छ भन्दा एउटा अनसिमेट्रिकल अल्किनमा हाइड्रोजन हेलाइड भनेको अनसिमेट्रिकल रिएजेन्ट छ भने, प्लस र माइनसवाला साइन छ भने त नेगेटिभ पार्ट, यहाँ हेर यो एचसीएल भनेको के हो त? पोलार कम्पाउन्ड है। के हो यो? पोलार। जस्तै हाइड्रोजन र क्लोरिनमा हाइड्रोजन लेस पोलार हुन्छ, क्लोरिन बढी पोलार। हेर यो कम्पाउन्ड पोलार हो, किन? यो हाइड्रोजन कम इलेक्ट्रोनेगेटिभ हुन्छ, क्लोरिन के हुन्छ? बढी इलेक्ट्रोनेगेटिभ हुन्छ, यसले इलेक्ट्रोन तान्छ। यहाँ हेर त क्लोरिनले के गर्छ? Chlorine is more electronegative. हेर यो एकदम मोर इलेक्ट्रोनेगेटिभको भ्यालु यसको हाई हुन्छ है, यसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु 3 हुन्छ, यसको 2.1 हुन्छ। भनेको यो क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु धेरै हाई हुन्छ, जसले के गर्छ? यहाँबाट इलेक्ट्रोन तान्छ र तानेर धनी हुन्छ। धनीलाई के हुन्छ? केमिस्ट्रीमा धनीलाई माइनस चार्ज भन्छ कि, केमिस्ट्रीमा धनीलाई माइनस भन्छ, यसलाई प्लस भन्छ। भनेको हामी यहाँ प्लस लेख्न सक्छौँ, यहाँ हामी के लेख्न सक्छौँ? माइनस लेख्न सक्छौँ। यो बढी इलेक्ट्रोनेगेटिभ। त मार्कोनिकभले के भन्छ भन्दा यो नेगेटिभ पार्ट त्यो कार्बनसँग जान्छ जहाँ चाहिँ के हुन्छ त? डबल बन्डेड कार्बनमा जसमा हाइड्रोजन सबभन्दा कम हुन्छ त्यसमा नेगेटिभ चार्जवाला जान्छ। भनेको यो क्लोरिन कहाँ एट्याक गर्ने भयो? यो कार्बनमा, डबल बन्डेड कार्बनमा, जहाँ चाहिँ त्यो कार्बनसँग कम हाइड्रोजन हुन्छ। यहाँ हेर्नुहोस् न, यहाँ त एउटा मात्र हाइड्रोजन छ, यहाँ त दुईटा हाइड्रोजन छ, यहाँ त गएन, यहाँ गयो है। किनभने उसले के भनेको थियो? The negative part always goes to that double bonded carbon which contains less number of hydrogen atom. यही भएको हुनाले हाम्रो यसरी हेर्दा CH3CH, अब हेर यो ट्याक्कै यो क्लोरिन यो कार्बनमा एट्याक गर्यो त यहाँ के भन्यो? क्लोरिन एड भयो कि, यसरी क्लोरिन एड भयो र यो बचेको जुन हाइड्रोजन छ यो हाइड्रोजनसँग टाँस्यो र यहाँ हेर यो यहाँ CH3 बन्ने बित्तिकै यो डबल बन्ड सिङ्गल बन्डमा कन्भर्ट भइहाल्यो, किनभने भ्यालेन्सी मिल्नु पर्यो नि त, यो 3 नत्र 5 भ्यालेन्सी भइहाल्छ यो कार्बनको डबल बन्ड नहटायो भने। त्यही भएर सिङ्गल बन्ड राख्ने, because एउटा हाइड्रोजन जुड्न आइरहेछ कसँग? CH2सँग। भनेको यहाँ CH3 भयो, यसको नाम के भयो त? 2 क्लोरो प्रोपेन। यता हामीले के लिएको थियो त? This is a के लिएको थियो? प्रोपिन। यसको मिनिङ प्रोपिनबाट के भन्यो त? 2 क्लोरो प्रोपेन भन्यो। भनेको मार्कोनिकभ रुल लेखिहाल, एकदम फेमस, इक्जाममा सोधिरहेको हुन्छ। When unsymmetrical है, when unsymmetrical है, when unsymmetrical alkene or alkyne, अहिले हामी अल्किन पढिरहेको छौँ, म अल्किनको कुरा गरेँ। When unsymmetrical alkene or unsymmetrical reagent है, unsymmetrical alkene is treated with unsymmetrical reagent, सबभन्दा बेटर वर्ड हो, एकदम जेन्युन वर्ड युज गर्छौँ हामी, अनसिमेट्रिकल रिएजेन्ट, अनसिमेट्रिकल रिएजेन्ट जसलाई हामी के भन्छौँ? HI होइन, HBr, अर्को के त? HCl, यो युज गरिरहेको छौँ। सो when unsymmetrical alkene यो भयो, is treated with unsymmetrical reagent भनेको यो भयो। त यसमा के भइरहेछ? The negative part भनेको यो जुन क्लोरिनवाला छ negative part, the negative part of halogen goes to that double bonded carbon, that goes to that double bonded carbon, double bonded carbon, bonded carbon which contain, जसमा के छ? Which contain less number of hydrogen atom, which contains कस्तो hydrogen? Which contains less number of hydrogen atom. बस जहाँ हाइड्रोजन कम छ त्यहाँ जोड्नलाई जान्छ, त्यस्तो रियाक्सनलाई के भन्छ? मार्कोनिकभ रियाक्सन भन्छ भनेर सम्झिनु पर्यो। एउटा पार्ट हो है यसको, मार्कोनिकभ युज भएको छ, एउटा पार्ट हो है। यहाँ अब आँखाले देखिरहेको छ नि त, अल्किन भन्ने बित्तिकै तिमीहरूको दिमागमा चल्नु पर्यो, काहीँ मार्कोनिकभ त होइन, एडिसन भनेको छ पक्कै मार्कोनिकभ त होइन, HBr भनेको छ पक्कै हाइड्रोजन हेलाइड मार्कोनिकभ त होइन, त दिमागमा आउँछ नि त। हो, त्यही भएर जान्नु पर्यो कि। र यसको लागि अर्को क्वेसन, यो क्वेसन बनाउन अर्को कन्सेप्ट युज गर्नुपर्ने हुन्छ, वुर्ज रियाक्सन। यो पनि हामी हेर त मजाले हेर्छौँ है। यो वुर्ज रियाक्सन भनेको त्यसको रियाक्सन हो। भोलि बरु यसको प्रिपरेसन पढिरहेको छौँ र साइडमा वुर्ज रियाक्सनको प्रिपरेसन भनेर यस्तो कुरा फेरि नोटमा लेख्ने हो। नोट भनेको त्यो चाहिने कुरा चाहिँ लेखाएको भन्ने हुन्छ। नोटमा हामी पढ्ने बेला चाहिँ वुर्ज रियाक्सन पढ्छौँ, प्रिपरेसन त कन्टिन्यू छ, त नोटमा चाहिँ चाहिने कुरा चाहिँ टपमा लेख्नु होला है। नोटमा लेख्ने कुरा यो कन्टिन्यू भइरहेको हुन्छ यो चाहिँ प्रिपरेसनहरू, तर म क्वेसन गराउँदा चाहिने जुन वुर्ज रियाक्सन छ यहीँ गराइदिन्छु, किनभने चाहिँ सजिलो हुन्छ याद गर्न, जुन जुन चाहिन्छ त्यो मात्र हामीले पढ्ने हो। सो यो वुर्ज रियाक्सन चाहिँ हामी भोलि कम्प्लिट गरेर यदि तपाईँलाई आउँछ भने मजाले वुर्ज रियाक्सन 11मा पनि पढ्नु भयो र त्यही कुरा हेरेर 12मा युज भएर, त्यही भएर हरेक चिज चाहिँ जोइन छ कि 11को कुरा 12मा छ, म रिभाइज गरिरहेको छु तपाईँलाई। यो वुर्ज रियाक्सन भोलि पढेर मजाले यो क्वेसनलाई एकदम सजिलोसँग सल्भ गर्न सकिन्छ। हरेक बेला हामी कन्सेप्ट पढ्ने र क्वेसन जति सक्छौँ त्यति बढी गर्छौँ, सबै क्वेसन कम्प्लिट गर्छौँ है। सबै क्वेसन नडराउ। आज फर्स्ट लेक्चर मैले इन्ट्रोडक्सन मात्र दिएँ, क्वेसनको धमाका त बिस्तारै बिस्तारै जुन जुन कन्सेप्ट पढ्छौँ आउँदै जान्छ। पास्ट इयर क्वेसन पनि सल्भ गराउँछु, आउनेवाला टाइपको क्वेसन एउटा क्वेसन पनि छोड्दैन, र जति सकिन्छ I will do. तपाईँहरू जस्ट पढ्ने काम गर्नुहोस् है। ल आज चाहिँ मैले यति गरेँ। यसमा कसैलाई डाउट छ, यहाँसम्म कसैलाई केही प्रब्लम छ भने मलाई भन, केही छ प्रब्लम?
प्रब्लम।
यत्रो पढ्नु हो सर, प्रायोरिटी दिनु सर।
हजुर भन्नुहोस् त।
क्लोरोफर्म कसरी 3 डिग्री अल्काइल हेलाइड हो?
3 डिग्री, यहाँ सुन, 3 डिग्री अल्काइल हेलाइड भने थर्ड डिग्री अल्काइल halide भने बाबु राम्रोसँग सुन, ट्राई हेलो अल्केन भनेको के भनेको रे?
प्रायोरिटी के केलाई दिने के सर?
ट्राई हेलो अल्केन कतिवटा हेलोजन टाँसिया छ भन त? तिनवटा हो, तिनवटा।
थ्री।
त तिनवटा भएको हुनाले यसको नाम के लेखेको छु बोल? ट्राई हेलो अल्केन। यो भनेको है थर्ड डिग्री भने होइन बाबु, ट्राई हेलो अल्केन है।
त्यो माथिको देखाइदिनु सर।
बुझेँ सर।
सर, माथिको देखाइदिनु नि, माथिको टपमा के के पढ्ने कि त्यो माथि।
र कुन वाला?
त्यो माथि सर, माथि, अझ माथि, त्यो इन्ट्रोडक्सनमा नेमिङ रियाक्सन के के थियो सर त्यो?
ए, यो वाला। यो मेन चाहिँ हाम्रो प्रत्येक अर्ग्यानिकमा यो हुन्छ भनेर चाहिँ गर्छौँ है। तिमीहरू टेन्सन नलियो, सबै खालको पास्ट इयर क्वेसन सबै गराउँछु, टेन्सन लिनु परेन। बुझ्यो नि यहाँसम्म?
यदि जुन छ आइडेन्टिफाई ए एन्ड बी, त्यो ए छ 2 ब्रोमो प्रोपेन।
कसैलाई डाउट छ यहाँसम्म? ओके, पहिले धेरैले चाहिँ गरेको छ, एकदम कुराहरू चाहिँ
अनि
सर, एकैछिन क्वेसन हेरौँ न।
मिलिरहेछ, हल्का हल्का पढेको जस्तो लाग्छ धेरैले। ल ठिकै छ, यो कुराहरू भोलि वुर्ट्ज रियाक्सन गऱ्यो भने सबैले आउनु पर्ने हुन्छ, म त्यति बेला डिस्कस गर्छु है त।
अनि सर बी छ 2 हाइड्रो प्रोपेन।
ल सबैलाई good night, have a sweet dream, thank you.
sir,
हजुर,
यो चाहिँ आजदेखि सुरु भयो कि कहिलेदेखि सुरु भयो?
आजबाट सुरु, आज this is the first class, त्यही भएर मैले स्लो लगेको, चाहिने कुरा इन्ट्रोडक्सन गऱ्यौँ, टाइममा चाहिँ मैले हल्का त्यो कुराहरू भने तपाईँलाई, र भोलिबाट चाहिँ एकदम स्मुथली क्लास चल्छ।
Hello hello.
हजुर
हेलो सर।
हजुर,
यो मार्को रुलवाला एकचोटि फेरिबाट बुझाइदिनु त।
मार्कोनिकभ है, यो भोलि चाहिँ अब यहाँ हेर एकचोटि भनिदिइहालेँ मैले, फेरि मैले 2 मिनट लिएँ, ल 2 मिनट लिएँ। न हल्ला नगरिकन सुन, मार्कोनिकभ रुल भनेको कस्तो रियाक्सन हो भने कसले देखाउँछ? अनसिमेट्रिकल अल्किनले। कसले देखाउँछ बोल? अनसिमेट्रिकल। अनसिमेट्रिकल भनेको बिचबाट तोड्यो भने बराबरमा हुनु भएन के भनेको यसले देखाउला, यो ब्युटिनले देखाउला र बिचमा यस्तो भएकोले यो त बिचबाट ब्रेक भयो भने यहाँ 2 छ, यहाँ 2 बराबर भयो कि भएन साइडमा, यस्तो हुँदैन है। अनसिमेट्रिकल भनेको 5 हुनु पर्यो कि त अड नम्बर अफ कार्बन हुनु पर्यो, के अरे अड नम्बर 3 5 7 यस्तो हुनु पर्यो। अनि त्यसमा हामी एड गर्छौँ के भन, HCl पनि एड गर्न पाइयो, HBr, HI जे पनि युज गर्न पाइयो। र यसो गर्ने बेला के हुन्छ, जुन नेगेटिभ पार्ट हुन्छ, जस्तै यो H plus र Cl छ माइनस भने यो नेगेटिभ पार्ट, यो नेगेटिभ पार्ट त्यो कार्बन, त्यो डबल बन्डेड कार्बनसँग जान्छ जससँग कम हाइड्रोजन छ। ल भन, यो यससँग एउटा हाइड्रोजन छ, यससँग दुईटा, कसँग जाने भयो? कम हाइड्रोजन भएको यहाँ यहाँ गयो।
वान हाइड्रोजन
अनि बचेको यो हाइड्रोजनले त टल्ल पर्दैन होला, कहाँ जान्छ यो? त्यही डबल बन्डेड कार्बनमा बचेको जुन कार्बन छ त्योसँग जान्छ र CH2 लाई के बनाइदिन्छ? CH3। Hydrogen जुड्ने बित्तिकै डबल बन्ड के भइहाल्छ? सिङ्गल बन्ड, अनि 2 क्लोरोप्रोपेन। बुझ्यौ? बुझ्यौ?
सर सुन्नु न।
हजुर।
तपाईँले वर्सेनको भोलि सिकाउने भन्नुभयो कि आफै हेराउ भन्नुभयो?
यो तिमीहरू पहिले तिमीहरूले 11मा वुर्ट्ज रियाक्सन पढाएको छौ नि त, ट्राई गर्नु, भोलि त म गरिहाल्छु नि, म आफूबाट ट्राई गरिहाल्छु, तपाईँ सेल्फ चाहिँ ट्राई गर्नु भनेको हो, भोलि त गरिहाल्छु नि है।
हुन्छ।
यो रियाक्सन सिकेको छैन भने भोलि।
सर,
ओके, ल सबैलाई thank you, good night. र भोलि चाहिँ सबै कुराहरू एक्स्ट्रा कुरा गरौँ है त।
ओके।
Sir last, Sir last.
sir.
म नोटहरू पठाइदिइहाल्छु तपाईँलाई।
सर।
सर, पछि।
सर।
जाने सर।